राधे राधे, जय श्री राधे, जय श्री मन्नारायण। आदरणीय सज्जनबिन, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। समादरणीय भक्तवृन्दहरू, हजुरहरू सम्पूर्णको जिज्ञासालाई र हजुरहरूले सोध्नुभएको प्रश्नलाई लिएर म उपस्थित भइसकेको छु। आजको विषयमा रहेको छ हरिबोधनी एकादशी। हरिबोधनी एकादशी जसलाई हामी ठुली एकादशी पनि भन्ने गर्छौँ र धेरै भक्तजनहरूको प्रश्न रहेको छ हरिबोधनी एकादशी कहिले र कसरी गर्ने, यस दिनका दिन तुलसीको विवाह कसरी गर्ने, महिमाहरू के रहेका छन्। साथसाथै द्वादशीका दिन नुहागी खाने दिन पनि भन्न सकिन्छ, किनभने हाम्रा घरमा नयाँ अन्नहरू भित्रिएका छन् भने यस दिनका दिन हवन आदि कर्महरू गरेर भगवानलाई नयाँ अन्नको भोग लगाउने प्रचलन पनि रहेको छ। साथसाथै हामी कुरा गर्नेछौँ चतुर्मास, जसले 4 महिनासम्म निरन्तर रूपमा चतुर्मासको व्रत लिनुभएको छ, यसको समापनको विधि के रहेको छ, कसरी गर्न सकिन्छ, यी आदि इत्यादिको सम्पूर्ण कुराको जिज्ञासालाई लिएर भने म हजुरहरूको सान्निध्य उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला अवश्य नै। सर्वप्रथम त मिति र तिथिको बारेमा हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। 2081 साल कार्तिक महिनाको 27 गते मंगलबारका दिन एकादशी तिथि पर्न गइरहेको छ, जसलाई हरिबोधनी एकादशी भनिन्छ। र यस दिन भगवान जागा हुने दिन, 4 महिनासम्म भगवान जुन शयन अवस्थामा हुनुहुन्थ्यो, हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीका दिन भगवानको जागरण यो सारा ब्रह्माण्ड, अखिल ब्रह्माण्डमा जो वैष्णव जन भक्तजनहरू जसलाई भगवानको जाग्नेको प्रतीक्षा, अनुकम प्रतीक्षा रहित समय समाप्त भएको छ र यस दिनका दिन हरिबोधनी एकादशीका दिन भगवानको जागा हुनेछ। तत्पश्चात भनी हामीले 4 महिनासम्म हरिशयनी एकादशीका दिन जुन तुलसी मातालाई आफ्नी कन्याको रूपमा मानेर या रूपमा हरिशयनी एकादशीका दिन हामीले जुन तुलसी रोपेका छौँ त्यो तुलसीको यस दिनका दिन विवाह गर्ने, हरिशयनी एकादशीका दिन तुलसी जुन रोपेको तुलसीलाई हरिबोधनी एकादशीका दिन भगवान दामोदर भगवानसँग विवाह गर्ने शास्त्रगत जुन महिमा रहेको छ, विवाह रहेको छ। यस दिनका दिन तुलसी विवाह गरेर भगवानसँग जोडी बाँधिने गर्छौँ। यस दिनका दिन तुलसी नारायण भगवानको स्वरूप मानेर र शालिग्रामसँग भगवान दामोदरलाई शालिग्रामको रूपमा हामीले स्वरूप मानेर, नारायण भगवानको स्वरूप मानेर तुलसीको विवाह गर्नाले कोटि पुण्य फल प्राप्त हुन सक्छ। साथसाथै हामी तपाईहरूलाई 12 महिनामा जुन एकादशीको व्रत नलिनेहरूले एकादशीको व्रत लिनुभएको छैन, यस दिनका दिन हरिबोधनी एकादशीको व्रत जस कसै भक्तजन वैष्णवजनहरू लिनुहुनेछ, एक वर्षको पुण्य भने एक दिन मात्रले पनि प्राप्त हुन सक्छ। जो हरिबोधनी एकादशीका दिन विधिवत तरिकाले हामीले व्रत आदि गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर पुण्य प्राप्ति हुनेछ। अन्ततः यो शरीर, यो देह छुटेपछि भगवान नरनारायण उनै लक्ष्मी नारायण भगवानको सान्निध्यता र वैकुण्ठ प्राप्ति हुनेछ भनेर महत्त्व रहेको छ। आदरणीय सज्जनबिन, हामीले एकादशीको व्रत लिनका लागि दशमीकै दिन अघिल्लो दिनै सात्विक भोजन आदि कर्महरू गरेर भोलिपल्ट एकादशीका दिन व्रत लिने, फलाहार आदि इत्यादि खाने, साथसाथै तुलसीको मठलाई सिँगारेर लिङ्गाहरू स्थापना गरेर विभिन्न प्रकारका फुल, थुङ्गे फुलहरू, सयपत्री फुलहरूको माला बनाएर विविध तरिकाले दियो, कलश, गणेश आदि इत्यादि राखेर विधिवत तरिकाले गमलामा रोपेको, मठमा रोपेकी तुलसीको शालिग्राम भगवानसँग विवाह गर्नाले कोटि पुण्य, अक्षौणी पुण्य प्राप्ति हुनेछ भनेर भनिएको छ। यस्ता प्रकारले विवाह गर्नाले जीवन पनि धान्य हुनेछ र जीवनमा सर्व प्रकारका पुण्यहरू प्राप्ति यस दिनका दिन हुनेछन्। साथसाथै भोलिपल्ट द्वादशीका दिन हामीले चतुर्मासको व्रत पूर्ण गर्न सक्छौँ। व्रतका विधि विविध नियमहरू रहेका छन्। यदि तपाईँ द्वादशीका दिन व्रत उद्यापन गराउन सक्नुहुन्न भने तपाईँले पूर्णिमासी धान्य पूर्णिमाका दिन पनि तपाईँले यो व्रतलाई उद्यापन गराउन सक्नुहुनेछ। आदरणीय मित्रहरू, यदि तपाईँको घरमा जुठो सुतक आदि सुतक परेको छ या जुठो परेको छ भने यसलाई तपाईँले के गर्न सक्नुहुनेछ भने अर्को द्वादशीमा पनि गर्न सक्नुहुनेछ, पूर्णिमामा पनि गर्न सक्नुहुनेछ, धान्य पूर्णिमा पनि गर्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराको बावजुद यदि तपाईसँग सम्भव भएन भने ब्राह्मणलाई ल्याएर तपाईले घरदेखि बाहिर तुलसी हुनुहुन्छ, तुलसीमा पूजा गराएर ब्राह्मणलाई प्रतिनिधित्व बनाएर तपाईले आफ्नो व्रत उद्यापन गराउन सक्नुहुनेछ, आफ्नो चतुर्मासा व्रत पनि पूर्ण गर्न सक्नुहुनेछ। विविध तरिकाले दियो कलश आदि गणेश आदि पूजा गरेर हवन आदि कर्महरू गरेर तपाईले व्रत भने समाप्त गर्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, हरिबोधनी एकादशी 2081 सालको कार्तिक महिनाको 27 गते मंगलबारका दिन परेको छ है। मंगलबारका दिन तपाईको हरिबोधनी एकादशी परेको छ, जसको 12 नोभेम्बर 2024 का दिन, अंग्रेजी मिति अनुसार 12 नोभेम्बर 2024 का दिन हरिबोधनी एकादशी। यस दिनका दिन बिहान एकादशीका दिन बिहान तीर्थ आदिको स्नान गर्नाले जुन तीर्थ गंगासँग स्पर्श भएका नदी त्रिवेणी, गंगा, कोशी, गण्डकी आदिमा स्नान गर्नाले सम्भव भएसँग तीर्थ देवघाट धाम आदि इत्यादि कन्काई भगवती आदि पवित्र स्थानमा गएर स्नान आदि कर्म गरेर भगवान लक्ष्मी नारायण शालिग्राम भगवानको पूजा सेवा गरेर लड्डुगोपाल भगवानको सेवा पूजा गरेर तुलसीको मठलाई दही दाई पखाली आदि गरेर लिङ्गाहरू स्थापना गरेर तुलसाको मठलाई सिँगार गरेर चाहिँ तपाईले तुलसीलाई भगवान दामोदरसँग विवाह बन्धनमा बाँध्न सक्नुहुनेछ। यस प्रकारको कर्म गर्नाले घरमा सुख शान्ति आदि समृद्धि पनि प्राप्ति हुनेछ, पुण्य प्राप्ति हुनेछ भनेर यसको बहुतै महत्त्वपूर्ण रहेको छ। हामी सनातनीहरू विविध धर्म आदिको कर्महरू पनि गर्ने गर्छौँ र हरिबोधनी एकादशी भने 2081 सालको कार्तिक महिनाको 27 गते 12 नोभेम्बर 2024 का दिन परेको छ र साथसाथै यस दिनका दिन तुलसी विवाह गर्नाले शतपुण्य प्राप्ति हुनेछ, कोटि कोटि पुण्य प्राप्ति हुनेछ। वर्ष दिनभरि एकादशीको व्रत नलिनेले यस दिनका दिन व्रत लिनाले चोखो नितो खाएर फलाहार आदि सकरखण्डा फलफुल आदि खाएर भोलिपल्ट द्वादशीका दिन पारायण गरेर साथसाथै तपाईले चतुर्मासा व्रत पनि समापन गर्न सक्नुहुनेछ। चतुर्मासाको व्रत समापन गर्नका लागि विविध नियमहरू रहेका छन्। यी नियमहरू विधिवत पूजा गर्नुपर्ने हुन्छ। जो 4 महिनासम्म जुन चिजलाई तपाईले परित्याग गर्छु भनेर सङ्कल्प गरेर चतुर्मासको पुराण चतुर्मासको जुन तपाईले सङ्कल्प गरेर जुन व्रत लिनुभएको छ त्यो व्रत जस्तै तपाईले खाट दान गर्नुभएको, खाटमा सुत्दिन भन्नुभएको छ भने खाट दान गरेर तपाईले समापन गर्न सक्नुहुनेछ। तेल खान्न भन्नुभएको छ भने तेल दान गरेर ब्राह्मणलाई दान गरेर तपाईले जे चिजको परित्याग गर्नुभएको छ त्यो चिज ब्राह्मणलाई सात्विक चिजहरूको दान गरेर हवन आदि कर्म गरेर नयाँ अन्नको भोग लगाएर खीर प्रसाद आदि द्वादशीका दिन अन्नको भोग लगाएर ब्राह्मण भोजन गराएर ब्राह्मणलाई दक्षिणा दिएर तपाईले व्रतको समापन गर्न सक्नुहुनेछ। यस दिन तपाईले समापन गर्न सक्नु भएन भने पूर्णिमाका दिन गर्न सक्नुहुनेछ। पूर्णिमाका दिन पनि अझ असम्भव भयो भने तपाईले उता धान्य पूर्णिमाका दिन पनि तपाईले उद्यापन आदि कर्म गराउन सक्नुहुनेछ। आदरणीय मित्रहरू, यस प्रकार हरिबोधनी एकादशीका दिन विविध महिमाहरूको बारेमा हामीले तपाईहरूसँग चर्चा परिचर्चा गरेका छौँ र साथसाथै यो हरिबोधनी एकादशीका दिन तुलसीको विवाह गर्नु, भगवान नरनारायण दामोदर भगवान यस दिनका दिन जागा हुनुभएको, यस दिनका दिन पुण्य कर्म गरेर सत्कर्म गरेर दान पुण्य आदि कर्म गरेर नजदिकका तीर्थहरूको स्नान गरेर भगवान शालिग्राम भगवानको पूजा आदि कर्म गरेर विशेष रूपमा दीप कलश गणेश आदि स्थापना गरेर तुलसीको विवाह गरेर कन्याको स्वरूप मानेर छोरी मानेर जुन तुलसी हामीले हरिशयनी एकादशीका दिन रोपेका छौँ ती तुलसी माताको विवाह गरेर साथसाथै हवन आदि कर्म गरेर तुलसीको परिक्रमा गरेर भगवान शालिग्रामको परिक्रमा गरेर भजन कीर्तन आदि गरेर ओम नमो नारायण ओम नमो भगवते वासुदेव आदि मन्त्रको उच्चारण गरेर र साथसाथै घरमा नयाँ अन्नको स्थापना पनि गर्न सक्नुहुन्छ। यस दिनका दिनदेखि नयाँ अन्न सुरुवात गर्न सक्नुहुनेछ। यस प्रकारका नियमहरू शास्त्रगत रहेका छन् र हरिबोधनी एकादशीका दिन शतपुण्य प्राप्ति हुनेछ। यी आदि सम्पूर्ण नियमहरूलाई फलो गर्यौँ, सम्पूर्ण नियमहरूको पालना गरेर सात्विक विचारधाराका साथमा आफ्ना आफ्ना घरमा तुलसीको श्रृङ्गार गरेर ठुली एकादशीका दिन श्रृङ्गार गरेर विवाह आदि कर्म गर्नाले पनि शतपुण्य प्राप्ति हुनेछ भन्ने कुराहरूको महिमा रहेको छ। आदरणीय दर्शकबिन, हामीले तपाईहरूलाई यतिखेर हरिबोधनी एकादशीको व्रत विधि र महिमाको बारेमा तपाईहरूलाई जानकारी पनि गराइसकेका छौँ। तुलसीको विवाहको बारेमा पनि जानकारी गराइसकेका छौँ। ठुली एकादशीको बारेमा पनि तपाईहरूलाई जानकारी गराइसकेका छौँ। हरिशयनी एकादशीका दिनदेखि चतुर्मास व्रत लिनेहरूका लागि उद्यापन कसरी गर्ने भन्ने कुराको पनि जानकारी गराएका छौँ। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हामी सविस्तार रूपमा तपाईहरूलाई प्रस्तुत गर्ने नै छौँ र यस दिनका दिन पूजा आदि कर्म गरेर तपाईहरूले एकादशीको हरिबोधनी एकादशीका कथा, महिमा, भजन सङ्कीर्तन आदि भगवानका नाम उच्चारण, ओम तुलसी दामोदराभ्यम नमः, ओम शालिग्रामाय नमः, ओम रमाय नमः, यस प्रकारले तपाईहरूले ओम तुलसी देव्यै नमः, तुलसीका अष्ट नामहरूलाई पनि उच्चारण गर्नाले विभिन्न जीवनमा यो जीवनमा भएका अनन्त पापहरू नाश भएर पुण्य प्राप्ति हुनेछन् भन्ने कुराको सम्पूर्ण जानकारी र साथसाथै हरिबोधनी एकादशी हजुरहरू सम्पूर्ण हिन्दू धर्मावलम्बी र सनातनीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हामी प्रस्तुत गर्ने नै छौँ भन्दै र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। हस्त राधे राधे, जय श्रीमन्नारायण।